नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। गठबन्धन भत्किने बनाउने देशको हितका लागि या सत्ता स्वार्थका लागि, अहिले यो बहस चलिरहेको छ। केही समय अगाडि एउटा गठबन्धन थियो, बीचमा फेरि अर्को गठबन्धन बन्यो। अहिले फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच अर्को गठबन्धन बनाउने सहमति भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको सामना गर्ने, राजीनामा नगर्ने भन्नुभएको छ। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य र वर्तमान संविधानको मस्यौदाकार मध्येको एक प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँ रामनारायण बिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ, राम्रो छ।
यो देश कता जान लाग्यो?
देश त कता जान्छ र, देश त यहीँ बसिरहन्छ। नेपालका राजनीतिक दलहरू कता जाँदैछन् भन्नुभयो होला।
कता जान लाग्यो यो?
राजनीतिक दलहरू विक्षिप्त छन्।
किन
मानसिक रूपले यो दल जीव भइदिया भए चाहिँ उपचारै गर्नुपर्ने, मेन्टल हस्पिटलमा लानुपर्ने खालको, सधैँ षड्यन्त्र, सधैँ टिकदम, सधैँ चाहिँ अपराधिक सोच बनेका राजनीतिक दलहरूले देशलाई उचाइतिर नलगेर, प्रगतिशीलतिर नलगेर सधैँ अधोगतितिर लाने काम भइराखेको देखिन्छ।
यो 6-6 महिनामा गठबन्धन परिवर्तन यो देशका लागि कि सत्ता स्वार्थका लागि?
सत्ता स्वार्थ भन्दा नि भ्रष्टाचार गर्नको लागि। भ्रष्टाचार कसले गर्छ भन्दा जो पदमा बसेको छ उसले भ्रष्टाचार गर्छ भन्ने कुरा हामीले विभिन्न माध्यमहरूद्वारा थाहा पायौँ। कसैले टी स्टेटमा गरे भन्छन्, कसैले के अरे बालगृहमा गरे भन्छन्, होइन, कसैले अन्य चाहिँ नि लाउडाकाण्ड लगायतका चाहिँ विभिन्न वाइट बडी इत्यादिमा गरे भन्छन्, कसैले विकास ग्रुपसँग गरे भन्छन्, कहिले विभिन्न प्रकारका एयरलाइन्सहरूसँग गरे भन्छन्। अब यो भ्रष्टाचार गर्न पाइने ठाउँमा जान जो पनि खोज्दो रहेछ। त्यसो भएको हुनाले नेपालीलाई आपत परेको छ।
अहिले यो भ्रष्टाचार गर्नका लागि जानका लागि नै फेरि यो सत्ता गठबन्धनको परिवर्तनको सहमति भएको हो।
यसको के छ त अर्को अर्थ? देशमा 6 महिना 6-6 महिनामा गठबन्धन फेर्नुको अर्थ के हो त? के कारणले गठबन्धन फेर्नु पर्यो? कारण त एउटा चाहिएला, होइन? अहिले मान्छेहरूले भनिराखेका थिए प्रगतिशील अथवा लेफ्टिस्ट नामका पार्टीहरूले शासन गरिराखेका छन् भन्ने थियो नि। यसले कम्तीमा पनि अहिलेसम्म भएका विभिन्न प्रकारका भ्रष्टाचारहरूलाई खोज्ने अथवा खोतल्ने काम गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्दै ती कामहरू सुरु गरेका थियो नि। अब त्यस्तै बजेट मिलेन भनौँ भने बजेट आफैले पास गरेका हो नि, कङ्ग्रेस बाहेक एमाले त पास गरेकै हो।
त्यही त बजेट पास गर्ने, आफूले प्रतिबद्धता गरेका कुराहरू लागू गर्दै जाने, अनि एकाएक जसरी यो गठबन्धन परिवर्तन गर्ने कुरा भयो नि दुई दल बिचमा, त्यो पनि मध्यरातमा।
नीति मध्यरात त अब नेपालको राजनीतिमा संस्कृति बन्यो जस्तो छ, जे कुरा नि राति हुन्छ भन्ने कुरा भयो जस्तो छ,
किन यो दिउँसो पर्खिनलाई गाह्रो हुँदो रहेछ?
होइन? अब एक त हाम्रो ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजी चाहिँ निशाचरलाई मन पराउनुहुन्छ, उहाँ रात्रिकालीन काम धेरै गर्नुहुन्छ है, त्यस कारणले पनि राति भयो होला। यो पटक चाहिँ योभन्दा अगाडिका कुरा पनि राति हुने थिए, राति कसैले डिस्टर्ब नगर्ने, आए गएको थाहा नहुने होला। अब अपराध पनि राति हुन्छ, जस्तो वीरेन्द्र हत्याकाण्ड अपराध पनि राति भयो, होइन? संविधान जारी गर्ने कि या नगर्ने भनेर पनि राति नै भयो। यी सबै कुरा चाहिँ नि विघटन पनि राति नै भयो।
संसद विघटन पनि राति नै भयो।
सबै कुरा राति गर्दा सजिलो हुने भएर गरे होलान्। अब यतिसम्म षड्यन्त्र चाहिँ नगरे भए हुन्थ्यो कि यो त ओपन राजनीति हो नि। संसदमा एउटा प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री आउने भएपछि संसदमा यसको भोटिङ हुन्छ, बहुमत सिद्ध गर्नुपर्छ प्रधानमन्त्रीले। हाम्रो संविधानले नै प्रश्न के गरेको छ भने कुनै समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लिएमा त्यो फिर्ता लिएको मितिले 30 दिनभित्र प्रधानमन्त्रीले म बहुमतमा छु भनेर देखाउन सक्नुपर्छ, नदेखाए उहाँ पदमुक्त हुन्छ भन्ने छ। अब प्रधानमन्त्रीले दुईवटा कुरा छ यसमा हेर्नुहोस्। एउटा त त्यस्तो प्रावधान भएको हुनाले प्रधानमन्त्रीले म 30 दिनसम्म भित्र म गर्छु, बहुमत सिद्ध गर्छु भन्न सक्नु पर्यो। त्यो सम्भावना मैले देखाएको छैन। किन नदेखेको भने दुईवटा पार्टी मध्ये एउटा पार्टी नलिकन बहुमतै हुँदैन, कि काङ्ग्रेस कि एमाले।
त्यही त, अब एमाले अर्को ढङ्गले सहमति गरेपछि त एमाले साथमा रहेन।
साथ
एमाले साथमा नरहेपछि अब उहाँ त अल्पमत पर्नुभयो।
हो।
तर अल्पमत परे पनि प्रधानमन्त्री प्रचण्ड र केपी ओली बीच भएको भेटवार्तामा तपाईँले मार्ग प्रशस्त गर्नुहोस् भनेर केपी ओलीले भन्नुभयो, म मार्ग प्रशस्त गर्दिनँ, संसदको सामना गर्छु भन्नुभयो।
यो डेमोक्रेटिक एक्सर्साइज भन्छन् यसलाई, प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यास गर्न चाहिँ पाउनुहुन्छ उहाँले, तर बहुमत त पाउन सक्नुहुन्न नि प्रचण्डले अब। किनभने काङ्ग्रेस र एमाले एकतिर बसेपछि माओवादी र अरू कुनै पनि दल जम्मै आए पनि बहुमत हुँदैन।
अनि बहुमत नहुने भएपछि किन नछोड्ने त फेरि?
त्यो चाहिँ अब पार्टीले किन निर्णय गर्यो त्यो मलाई जानकारी भएन, यो वास्तवमै कुरा अहिले भर्खर गरे हो त्यो है। तर त्यसमा विचार पनि गर्न सक्छ। मेरो चाहिँ भने यो काङ्ग्रेस र एमाले गरेको गठबन्धन षड्यन्त्रमूलक छ, प्रतिगामी छ, देश र जनताको हित विरुद्धमा छ। तर त्यो कुरा
किन काङ्ग्रेस र एमाले बीचको गठबन्धन षड्यन्त्रपूर्ण किन भयो?
अब यहाँ माओवादीको नीति कार्यक्रम अनुसार अहिलेको संविधान बन्या हो। काङ्ग्रेस र एमाले त 48 सालकै पार्टी हुन् नि, यिनीहरूले त 48 सालमै संविधान बनायो हुन् नि, त्यो संविधान राम्रो छ भने हुन् नि, यो गणतन्त्र चाहिँदैन भने हुन् नि, यो धर्मनिरपेक्षता चाहिँदैन भने हुन् नि, यो सङ्घीयता चाहिँदैन भने हुन् नि। त्यो हो पार्टीले अहिलेको संविधान मानेको त माओवादीको कारणले हो नि। अहिले भन्न त हामीले बनायौँ भन्छन्, उनीहरूले बनाउने भए माओवादीसँग युद्ध किन गरे त? किन लडाइँमा सामेल भए त? किन त्यत्रा मान्छे मार्ने गरी चाहिँ युद्ध सञ्चालन गरे त? किन नेपाली सेना त्यो बेलाको शाही सेनालाई बदनाम गराएको त? किन त्यो बेलामा चाहिँ दरबार हत्याकाण्ड गराएको त? त्यो पनि जनयुद्धकै परिवेशमा आएको छ। वीरेन्द्रले माओवादीसँग कम्प्रोमाइज गरौँ अब भन्ने कुराको सुरुवात भएपछि वीरेन्द्रको हत्या गरिएको छ। त्यो नि हत्यै हो नि, छोरो लगाएर हत्या गरे कि बाउ लगाएर हत्या गरे त्यो मतलब भएन। होसमा हत्या गराए कि बेहोस बनाएर हत्या गराए, सुटरलाई बेहोस गराएर नि त गर्न सकिन्छ। त यी सबै कुराले गर्दा युद्धको एउटा पार्टी पक्ष माओवादी, अर्को पक्ष सात दल। हेर्नुहोस् है समस्या, सात दल एकातिर, माओवादी एकातिर भए हो नि, त्यो युद्धको पक्ष हो नि, विस्तृत शान्ति सम्झौता त्यही हो नि। त्यसो भएको हुनाले माओवादीलाई षड्यन्त्र गर्नु पर्दैन। मैले षड्यन्त्र किन भन्यो भने यदि यसो गर्नु थिएन त 6 महिना अगाडि चाहिँ ओलीजी र प्रचण्डजी किन गठबन्धन गरे? अहिले गठबन्धन भत्काउनु पर्ने के कारण पर्यो? अब काङ्ग्रेसलाई कारवाही गरेन भन्ने ओलीजी पटक पटक भन्नुहुन्थ्यो नि काङ्ग्रेसको कारवाही, अब कारवाही गर्छु भनेर प्रचण्डले थाल्नुभयो।
अहिले के केही भ्रष्टाचारका विषयहरू जसरी बाहिर आएछ नि, टी स्टेट लगायत अरू अरू के के विषयमा जब त्यो फाइल खोल्ने भन्ने कुरा आउन थाल्यो त्यसपछि सुरु गरेको भन्ने छ नि।
खास गरी अहिलेको समस्या भनेको चाहिँ के हो मैले बुझेअनुसार भने भुटानी शरणार्थी काण्ड र ललिता निवास काण्डमा काङ्ग्रेसका थप मान्छेहरू इन्भेस्टिगेसनको दायरामा पर्ने भए।
त्यसपछि काङ्ग्रेस आत्तियो। काङ्ग्रेसले कुनै पनि शर्तमा ओलीजीलाई प्रधानमन्त्री बनाउने शर्तमा यो गठबन्धन सुरुवात भएर रहेछ। अब ओलीजी प्रधानमन्त्री हुँदा मलाई त केही आपत्ति भएन अथवा, तर मूल कुरा चाहिँ भ्रष्टाचारीहरू त जोगिने भए नि, त्यो
भ्रष्टाचारी जोगाउनका लागि यो सहमति भएको हो, त्यति हो।
सब कुरा त त्यति नै हो। अब तर एउटा समस्या के छ, अब प्रचण्ड सरकारले यी भ्रष्टाचारीलाई त्यो 30 दिनभित्र कारवाही गर्न पनि सक्छ, फाइल खोल्न सक्छ, तर हाम्रो त यहाँ एउटा थायी सरकार छ, त्यसको संयन्त्र छ, त्यसको छुट्टै कानुन छ, प्रहरी ऐन अन्तर्गत प्रहरी चल्छ, प्रधानमन्त्रीको निर्देशनमा प्रहरी चल्ने होइन नि। त्यस्तै सरकारी मुद्दा सम्बन्धी ऐन अनुसार सरकारी वकिल चल्छ, सरकारी वकिल सम्बन्धी ऐन छ, प्रधानमन्त्री अथवा महान्यायाधिवक्ताको आदेशअनुसार तिनीहरू चल्ने होइनन् नि। त्यस कारण फाइल खोल्न गाह्रो छ, खोल्ने प्रयास गऱ्यो भने एक्टिभ कार्यान्वयन हुन गाह्रो छ।
अब प्रचण्डले, प्रधानमन्त्री प्रचण्डले यसले फाइल खोल्न खोज्नुभयो भने पनि गाह्रो छ,
अहिले गाह्रो कसरी हुन्छ भने अस्टाकल गरिदिन्छन्, यो प्रमाण पुगेन,
किनभने अब सरकार त अर्को बन्दैछ भन्ने थाहा छ अरूलाई।
30 दिनसम्म लटरपटर गर्न पाइयो भने त 30 दिनपछि प्रचण्डले बहुमत प्राप्त गर्दैनन्, अनि त आफ्नै सरकार आयो। रविजीको घोर विरोध गर्ने काङ्ग्रेसले अब आफै त्यो भ्रष्टाचारी काण्ड छोप्न आफै जाने भयो। अब कस्तो समस्या छ हेर्नुहोस्।
अनि 30 दिनै पर्खिनुपर्छ भन्ने पनि त छैन होला नि, विश्वासको मत लिन त
अब मेरो त व्यक्तिगत रूपमा भन्ने हो भने अहिलेको परिस्थिति हेर्दाखेरि प्रचण्डले राजीनामा दिएकै राम्रो, तर मैले कुन बेला बोल्दैछु, राजीनामा नदिने भन्ने निर्णय भइसकेपछि बोल्दैछु
भइसकेछ। माओवादी पदाधिकारी बैठकले राजीनामा नगर्ने र संसदको सामना गर्ने,
भनेको छ, गर्ने भन्ने छ। त्यसमा हुँदा हुँदै पनि मेरो तर्क के छ भने राजीनामा दिए राम्रो, किन बहुमत सिद्ध गर्ने परिस्थिति छैन। जब परिस्थिति छैन भने
विश्वासको मत लिनेसम्म त्यो बेलासम्म
सम्म पनि के अरू नयाँ कुरा केही गर्न पनि
केही सहमति नयाँ कुरा गर्न सकिन्छ कि भन्ने पनि हो, भएर हो कि
त्यो कुरा त पत्यार नहुने भइसक्यो नि। किन आज बिहानै
सहमति त भइसक्यो, दुई दल बिचमा लिखित रूपमा सहमति भइसक्यो,
सहमति बाहिर आइसक्यो। आज बिहानै पनि ओलीजी र प्रधानमन्त्री भेट भएको छ।
भेट भएको छ, ओलीजीले राजीनामा दिनुहोस् भन्नुभयो, प्रचण्डले राजीनामा दिन्न भन्नुभयो।
अब त्यसो भएपछि अब यो चाहिँ अलिकति इगोको प्रश्न आयो। मैले पोलिटिकल मोरालिटीको कुरा गरेँ
अब यो वास्तवमा प्रधानमन्त्री प्रचण्डले जसरी काङ्ग्रेसलाई एउटा गठबन्धन हुँदाहुँदै धोका दिएको भन्ने छ नि त काङ्ग्रेसको बुझाइ, अहिले त्यो धोका प्रचण्डले पाउनुभयो फेरि।
अनि यो कुरा यसो छ, यो गल्ती चाहिँ सबै काङ्ग्रेसबाट भएको देख्छु म। ल मानौँ चुनाव सकिएर आयो, प्रधानमन्त्री प्रचण्ड बन्ने उनीहरूको सहमति थियो, अनि शेरबहादुरजीले लोभ नगरेर प्रचण्डलाई प्रधानमन्त्री बनाए भए केपीजीको समर्थन चाहिँदैन थियो,
अनि प्रधानमन्त्री बनाएको त हो नि, प्रधानमन्त्री भएपछि न सहमति काङ्ग्रेसको थियो त, यसभन्दा अगाडिसम्म त काङ्ग्रेसको सपोर्ट थियो।
बनाएन नि त सुरुमा, कहाँ बनायो? होइन होइन त्यो बिचा परे हो, यसो भयो।
हजुर,
चुनाव सकियो, चुनाव सकिन साथ चाहिँ प्रधानमन्त्री प्रचण्ड बन्नुपर्ने, काङ्ग्रेसले ढिङ्ग्याइ गर्यो, प्रचण्डलाई प्रधानमन्त्री बन्न नदिने गर्यो। यो कुरो प्रचण्डले थाहा पाएपछि ओलीजीसँग कुरा गरेर ओलीजीको समर्थनमा प्रधानमन्त्री हुनुभयो अथवा एमालेको समर्थनमा प्रधानमन्त्री हुनुभयो। एमालेको समर्थनमा प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले के भन्नुभयो, राष्ट्रिय सहमतिको सरकार अहिलेको आवश्यकता हो, त्यसकारण काङ्ग्रेसलाई पनि एडजस्ट गर्नु पर्यो। अनि काङ्ग्रेस कसरी एडजस्ट हुन्छ त भन्दा राष्ट्रपति चाहिँ काङ्ग्रेसलाई दिउँ, त्यो कुरामा ओलीजी मान्नु भएन। नमानेपछि प्रचण्डले विद्रोह नै गरेर भए पनि काङ्ग्रेसलाई राष्ट्रपति बनाएर काङ्ग्रेससँग चाहिँ सहकार्य गर्दै आउनु भएको। अहिले काङ्ग्रेससँगको सहकार्य चाहिँ गर्दै आइरहेकै बेला फेरि काङ्ग्रेसले फेरि प्रचण्डलाई धोका दियो। के धोका दियो भन्दा अर्थमन्त्रीले प्रधानमन्त्री टेर्नै छोडिदिने, कुनै पनि मन्त्रीले टेर्न छोडिदिने लगायतका परिस्थिति परेपछि फेरि चाहिँ नि ओलीजीले म तिमीलाई समर्थन गर्छु भन्नुभयो।
अब यसलाई यसरी उल्टाएर हेर्नु पर्यो। प्रचण्ड अस्थिर हो भन्ने छ नि मान्छेको, मेरो चाहिँ यो काङ्ग्रेस र एमाले अस्थिर हुन्।
प्रचण्डले हजुर हो,
काङ्ग्रेस र एमाले किन अस्थिर हुन् भने कहिले प्रचण्ड ठिक भन्छन्, गुणगान गाउँछन्, भजन गाउँछन्, कहिले प्रचण्ड बेठिक हुन् भनेर छोड्छन्। यो त काङ्ग्रेसले छोडे नि, एमाले छोडे नि, कहाँ प्रचण्ड अस्थिर छ? अस्थिर भए उनीहरू अस्थिर हुन् भनेर अर्थ लाउन त लायो नि। जे भए पनि यसरी गठबन्धनलाई टिकाउन नसक्नु नेपालको राजनीतिक दलको असक्षमता हो। भारतमा हाम्रै छिमेकीमा गठबन्धनका सरकार त चले नि त, तर पुराका पुरा समय चले, पुरा अवधि चले। गठबन्धन गर्न हुन्छ त गठबन्धनलाई टिकाइराख्ने काम नेतृत्व गर्ने प्रधानमन्त्री र समर्थन गर्ने दलहरूको बिचमा त्यहाँनिर एउटा सहमति, सौहार्द्रता, भावनात्मक सम्बन्ध भएर गएको भए नेपाललाई यो अप्ठ्यारो पर्दैन थियो नि। अब आज बाढी आयो मानौँ, पानी परिराख, अब बाढी पीडितलाई राहत दिनेपट्टि सरकार लाग्ने कि सरकार जोगाउने र ढाल्नेमा सरकार लाग्ने भन्ने भयो नि। त त्यो परिस्थितिले गर्दा विकास निर्माणको काममा अवरोध भयो, सम्पूर्ण काममा अवरोध भयो, जनताको तर्फमा
त्यो त यहाँले भने जस्तै यो सरकार जुन दिन बन्यो त्यही दिनदेखि यो सरकार कहिलेसम्म टिक्छ भन्ने त थियो नि, क्वेसन थियो।
हो। सबैजना मान्छेले अन्दाज गरेका छन्
अनि ब्युरोक्रेसीले त्यही अनुसारको काम गरेको थिएन। यो सरकार कहिलेसम्म टिक्छ भन्ने नै थियो। नभन्दै 6 महिना नहुँदै जाने भयो। अब फेरि भोलि पनि कति दिन टिक्छ भन्ने छ। यो त अस्थिरतामा मुलुक कतिसम्म गुज्रिरहने। यहाँले भन्नु असक्षमता, त्यो असक्षमताको राजनीतिक दल त्यसको मार कसलाई पर्यो?
हो, यो यस असक्षम राजनैतिक दल
देशलाई, जनतालाई पर्ने भयो।
पर्यो हो। त्यसो भएको हुनाले यो संसदीय पद्धतिमाथि नै प्रश्न उठ्यो। संसदीय पद्धति राम्रो छ भन्ने जुन कुरा छ नि, त्यसमाथि नै प्रश्न उठ्यो। त्यसकारण मेरो चाहिँ कुरा के छ त भन्दाखेरि चुनावभन्दा अगाडि यो गठबन्धन गरेर जाने कुरा छ नि, त्यो पनि दलीय स्वतन्त्रता या दलीय दललाई चुन्न पाउने अधिकारबाट जनता वञ्चित भए। राजनीतिक दलले राजनीति पो गर्नु पर्यो त, जनतालाई सचेत गराउनु पर्यो। राजनीतिक दलले आफ्ना सम्पूर्ण कुरा, आफ्ना सिद्धान्त, दृष्टिकोण, नीति, कार्यक्रम जनतालाई भन्नु पर्यो। त्यो काम गरेर गएर जनतामा स्थापित हुनु पर्यो। जसरी माओवादी जनयुद्धबाट स्थापित भयो, त्यसको परिणाम 64मा पायो। एमाले पनि 48भन्दा अगाडि 48मा स्थापित भयो, होइन, काङ्ग्रेस स्थापित भयो। अब नयाँ बनेका दलहरू पनि स्थापित हुन सकेका छैनन् हाम्रो देशमा। यो एउटा बडो समस्याको कुरा भयो, गन्जागोलको कुरा भयो। त्यसो भएको हुनाले अब जहाँसम्म चाहिँ नि अहिलेको गठबन्धन छ, यो त झन् रियाक्सनरी हो। यो विपरीत बिन्दुका मान्छे अथवा फर्स्ट पार्टी र सेकेन्ड पार्टी यो दल मिलेर सरकार चलाउने भनेपछि प्रतिपक्ष कमजोर भयो।
दुईटा ठुला दल
प्रतिपक्ष कमजोर भयो भने सरकार निरङ्कुश हुन्छ। सरकार निरङ्कुश भयो भने देशमा ज्यादती बढ्छ, देशमा ज्यादती र भ्रष्टाचार बढ्छ। त्यो कुरा निर्मूल गर्नको निम्ति शक्तिशाली चाहिँ प्रतिपक्ष हुनुपर्थ्यो। त्यो शक्तिशाली प्रतिपक्ष अभाव भयो।
नहुने भयो, अभाव हुने भयो।
त्यसो भएको हुनाले म हाम्रो पार्टीलाई त के अब भन्छु भने सशक्त प्रतिपक्षी दल बनेर अरू सबै साना दलहरूसँग सहकार्य गरेर एउटा बलियो र गठिलो प्रतिपक्षी बनेर जनताका आवाज, जनताका कुरा गर्न सक्ने काम गर्नु पर्यो।
मलाई चलाउन खोजेमा देशमा उथल पुथल ल्याइदिन्छु भन्नुहुन्थ्यो प्रचण्डले बेला बेला।
उथल पुथल पोजिटिभ शब्द हो, हामी प्रोग्रेसिभहरूको, हामी गिँदै गाएर हिँड्थ्यौँ। उथल पुथल पोजिटिभ शब्द हो भने ड्रास्टिक चेन्ज,
तर उहाँले त त्यो मलाई हटाउन खोजेमा भन्न खोज्नु भएको हो नि,
ड्रास्टिक चेन्ज होइन। होइन, मलाई हटाउनु खोजेको भन्नुभयो होइन, म छौन्जेल यस्तो उथल पुथल भइरहन्छ भन्नुभयो।
भइरहन्छ।
म छौन्जेल भनेको चाहिँ
फेरि उहाँ पनि छ नि, आफू प्रधानमन्त्री हुनका लागि जसले जति जे माग्यो त्यही दिने, त्यो तहसम्म पनि पुगेको भन्ने आरोप त छ नि।
प्रचण्डको अब सकारात्मक कुरा त छँदैछन्, इनर्जेटिक हुनुहुन्छ, धेरै षड्यन्त्रकारी पनि होइन।
है, धेरै कप्टी पनि होइन। उहाँको कहिले कहिले भावनात्मक वा आवेग चाहिँ आउँदो रहेछ। उहाँका केही शब्दहरू नबनाए भए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। फर इक्जाम्पल, म जादु गरेर चाहिँ प्रधानमन्त्री भए हुँ भन्नुभयो, उहाँ तथ्यमा टेकेर प्रधानमन्त्री भए,
सांसदले समर्थन गरेर भएको,
सत्यमा टेकेर गरेको, कुनै जादु देखाएर भए त्यो शब्द मिलेन
तर मनमा आएको कुरो भन्दैन हुन्छ,
अघि। त्यो अब आफ्नो कार्यकर्तालाई भन्ने क्रममा भन्नुभयो हो क्यारे। अनि उहाँको पार्टीभित्र विशेष मान्छेहरू छन्, त्यो विशेष मान्छेहरू पनि उहाँले चिन्नुहुन्न।
उहाँले मान्छे चिन्न सक्नुहुन्न
उहाँले चाहिँ नि कसले आफ्नो विरोध गर्यो एउटा त्यसलाई चिन्नुहुन्छ,
अथवा को नजिक को विरोधी भन्ने कुरो चिन्न सक्नुहुन्न।
अनि होइन विरोधीलाई चाहिँ उहाँले ठाउँ दिने गर्नुहुन्छ। उहाँको गुण अवगुण के भन्ने हो तपाईँले भन्नु होला टङ्कजी। वास्तवमा उहाँको घोर विरोध गर्नुहोस्, तपाईँले ठाउँ पाउनुभयो। ओलीजीले त्यही भएर ठाउँ पायो, काङ्ग्रेसले त्यही भएर ठाउँ पायो, हाम्रो पार्टीभित्रका विभिन्न मान्छेले त्यही भएर ठाउँ पाएका हुन्। उहाँको ज्यानी दुश्मन, ज्यानै लिन खोज्नेहरूलाई पनि उहाँले राम्रा राम्रा पदमा लगाएर राख्नु भएको छ। तर त्यो दुश्मन चाहिँ सधैँ दुश्मनै हुँदो रहेछ। तर उहाँलाई अब जस्तो मानौँ अहिले यो संविधान संशोधनको कुरादेखि लिएर अहिले भइरहेको षड्यन्त्रको बारेमा मैले उहाँलाई दुईपल्ट तिनपल्ट भेटेर भने, यो षड्यन्त्र मलाई अलिअलि थाहा थियो, यो नन पोलिटिकल मान्छे भनेर चिनिएका मान्छेद्वारा सुरु गरिएको षड्यन्त्र यो ओलीजी देखिने पात्र हो, देउबाजी देखिने पात्र हो, नदेखिने मान्छेहरू छन् जो ब्युरोक्रेसीबाट, सुरक्षा निकायबाट रिटायरमेन्ट भइसकेका अथवा चाहिँ नि न्यायालयबाट अथवा विभिन्न ठाउँबाट रिटायर भएका, राजदूतबाट होइन, अनि अब जन्मसिद्ध माओवादीका शत्रुहरू, युद्धदेखि अहिलेसम्मका सधैँ चाहिँ नि वैरभाव राख्नेहरू, यिनीहरूको एउटै गठबन्धन भएको छ, यो मिटिङ चलिराखेको छ भनेर मैले प्रधानमन्त्रीले भनिदिएको थिएँ।
त्यो कुरो उहाँले थाहा पाउनु भएन
अनि के गर्छन् त यो षड्यन्त्र गरेर भन्नुभयो।
भनेपछि त्यो कुरो उहाँले थाहा पाउनु भएन,
अनि मैले तपाईँलाई हटाउँछन्, तपाईँलाई असजिलो पार्छन्, सत्य निरूपण तथा मेलमिलाप आयोग गर्न दिएनन्, तपाईँ असफल हुँदै हुनुहुन्छ। तर यो कुरा सुन्नुभयो, मनन गर्नु भएन।
व्यवहारमा लागू गर्नु भएन।
त्यसमा केही सुझाव पनि दिएको थिएँ, अब सुझाव त यहाँ भन्न मिलेन होइन, अहिले म सूचना चाहिँ दिएको थिएँ भन्न मिल्यो। अब ती सुझाव अनुसारको काम पनि अगाडि बढाउनु भएन।
माओवादीको जन्मसिद्ध विरोध गरिरहने, त्यो लागिरहने मान्छेहरू कुनै पनि हालतमा प्रचण्डलाई हटाउनुपर्छ भनेर लागिरहेको कुरो जानकारी हुँदाहुँदै पनि उहाँ लाग्न सक्नु भएन।
जन्मसिद्धसँग अरू पनि मिसिए भने,
अरू पनि मिसिए, सबै एक भए। भनेपछि अहिलेको प्रचण्डलाई सत्ताबाट हटाउने जुन एमाले र काङ्ग्रेसको जुन गठबन्धनको सहमति भयो, पृष्ठभूमि अर्कै छ।
पूर्व राजदूत मिसिए, त्यसको पृष्ठभूमि अर्कै छ, त्यसमा विदेशीको पनि संलग्नता छ। विदेशीलाई के समस्या पर्यो भन्दा माओवादीसँग कसरी कुरा गर्ने भने जस्तो भयो। माओवादीले के गर्यो, सकेसम्म म काङ्ग्रेस एमाले हुँ जस्तै हुँ है भनेर देखाउन खुब कोसिस गर्यो। म पनि फरक होइन भने, युद्धरत माओवादी होइन, सक्कली माओवादी होइन, हामी नाम मात्रै हो भन्ने कुरो देखाउन यति प्रयास गर्यो हाम्रो पार्टीले, नेतृत्वले सबै ठाउँमा। तर त्यो कोसिस गर्दा पनि अन्तर्राष्ट्रिय जगतले पत्याएन। नपत्याएपछि अब उसले फेरि यी षड्यन्त्रहरू गर्यो। त्यसो भएको हुनाले प्रचण्ड असफल पार्नलाई एउटा त उहाँको आफ्नै पार्टी छ, एउटा उहाँको वरिपरिको एउटा घेरा छ, अनि अर्को चाहिँ उहाँका बाहिरी देखिने शत्रु छन्, अर्को नदेखिने चाहिँ नि जस्तो अब सिंहले भैँसीलाई अँगालो मार्छ, त्यसको अर्थ के हो? अब मान्छेले अँगालो मार्यो भने अँगालो मारे त सिद्ध्याउनु खोजे नि हो, माया गरे पनि हो।
माया गरे हो नि,
अब मूर्खले माया गरे देख्छ, सूक्ष्म द्रष्टाले त्यो सिद्ध्याउनु गरे पनि देख्छ। यो कुरामा ख्याल नराख्ने मान्छे प्रचण्ड।
प्रचण्डलाई असफल बनाउन पार्टीभित्रका वरिपरिका सबै लागे,
पार्टी हो। अब जस्तो पार्टीभित्र भन्नाले खोइ अहिले उहाँले एकदम उल्का भएको भनेको वैद्यजी खोइ, बादलजी खोइ, टोपबहादुर खै, विप्लव खै, ती त गए गए।
विप्लवजी खै
अब म जस्ता मान्छे पनि उहाँको समर्थक भएर बसेको छ नि, निष्काममा परियो। निष्काम भने बिना काम के गर्छ?
भनेपछि प्रचण्ड असफल हो,
असफल त्यो मानेमा हो। माओवादी दृष्टिकोण, सिद्धान्त र विचारलाई चाहिँ लागू गर्न सक्नु भएन, त्यो कारणले असफल हो। संसदीय अभ्यासमा उहाँ खेलाडी बनेर देखिनुभयो। यो संसदीय अभ्यास हाम्रो होइन, हामीले गरेर राजनीति होइन। अहिले पनि म प्रेसिडेन्सियल सिस्टम, अध्यक्षतात्मक प्रणाली, राष्ट्रपतीय प्रणालीको हिमायती मान्छे हो। प्रचण्ड पनि त्यही हो। तर संसदीय अभ्यासमा पनि त आफ्नो निष्ठा हुन्छ नि, त्यो निष्ठा गर्न सक्नु भएको छैन। त्यस कारणले ओलीजी भनेको असाध्यै चाहिँ रातभरि नसुतेर पनि विभिन्न प्रकारको तानाबुना बनाउन सक्ने, अध्ययन धेरै गर्ने, विभिन्न प्रकारको कोणबाट अध्ययन गर्ने, अनि त्यसमा आफूलाई धुरी बनाएर अगाडि बढ्न सक्ने, त्यो प्रकारको उहाँलाई पनि देश र जनताको धेरै चिन्ता होइन। त्यो यो प्रकारले हाम्रा देशका नेता, अब देउबाजी त काकताली परेर पार्टीको नेता हुनुभएको, उहाँको सञ्चालन त सम्भ्रान्त वर्गले गर्छ क्यारे।
अरूले गर्छ। अब जुन खालको गठबन्धन बन्यो, यहाँले भन्नुभयो ओलीजी पनि अब देशका लागि होइन, आफ्नो
यो गठबन्धनले देश झन् झन् दुर्गतितिर अगाडि बढ्छ,
एमाले काङ्ग्रेसको गठबन्धनले
देश दुर्गतितिर अगाडि बढ्छ। किन यता परीक्षण भइसकेका, असफल भइसकेका यिनीहरूलाई त ग्रेस दिएर पास गरेर ल्याएको न हो।
दुर्गतितिर जान्छ।
जनयुद्धको बाढीले त यिनीहरूलाई बगाइसकेको थियो त, होइन? कम्प्रोमाइज गर्नु पर्यो। यिनीहरू यो अहिलेको संविधानमा आउनेवाला थिएनन् नि। माओवादी काटेर सिद्ध्याउँछु भन्नेमा थिए त, तर सकेनन् र यो संविधान आयो। 62-63को आन्दोलन त्यही हो नि।
अब यो संविधान तपाईँहरूले बनाउनु भयो, त्यो मस्यौदाकार मध्येको एकजना तपाईँ पनि हुनुहुन्छ। अब यो संविधान संशोधन गर्ने पनि प्रमुख यो सहमति, दुई दल बिचको सहमतिमा प्रमुख रूपमा उठेको छ। प्रचण्डले भन्नुभयो हामी एउटा छुट्टै, तपाईँले भन्नुभयो सात दल र माओवादी छुट्टा छुट्टै, त्यसरी बनेको संविधान सहमति बिना तपाईँले संविधान चलाउन खोज्नु भएको हो भनेर प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सोध्नुभयो। सहमति त सहमति, तर चलाउन खोजेकै हो भन्नुभयो। अब के संविधान संशोधन सकारात्मक मोडमा लैजानका लागि गर्न खोजिएको हो या अहिले गठबन्धनको लागि एजेन्डा बनाउन खोजिएको?
उहाँहरूको उद्देश्य चाहिँ यो संविधान असफल बनाउने नै हो जस्तो लाग्छ मलाई, उद्देश्य चाहिँ, तर त्यो सक्नुहुन्न। संविधान संशोधन गर्नुपर्ने चाहिँ कारणहरू छ। यो संविधान संशोधनै गर्न हुँदैन भन्ने चाहिँ होइन। संविधान संशोधन न्यायपालिका सम्बन्धीमा थुप्रो संशोधन गर्नुपर्ने देखिया छ, कार्यपालिका सम्बन्धमा थुप्रो संशोधन गर्नुपर्ने देखिया छ। जस्तो प्रदेशमा 12-15वटा मन्त्री बनाउने, यत्रो प्रदेशमा एउटा अञ्चलाधीशले वा एउटा क्षेत्रीय प्रशासकले हाँकेको प्रदेश वा चाहिँ क्षेत्र वा अञ्चल अब 12-15 जना मन्त्री राख्ने, त्यही अनुसारका सारा संयन्त्र गर्ने। त्यस कारणले प्रदेशमा 5 जना मन्त्री भए पुग्छ हाम्रो देशको प्रदेशमा म्याक्सिमम्। त्यस्तै केन्द्रमा संसदकै कुरा गरौँ, केन्द्रमा संसदको कुरा गर्दा, सङ्घीय संसदको कुरा गर्दा 275 किन चाहियो भन्ने प्रश्न छ। बढ्ता भयो, खर्च बढ्यो, अनावश्यक भयो। त्यसलाई 100मै झार्दैन हुन्छ या 200मा 150मा बनाए नै हुन्छ। त्यस्तै निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक बनाउनुपर्छ कि समानुपातिक हटाउनुपर्छ भन्ने कुरा छ।
एक थरी पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने छ, एक थरी समानुपातिक हटाउनु पर्छ।
अथवा संविधान संशोधन जरुरी छ।
संविधान संशोधन गर्नको यो कुरा मैले प्रधानमन्त्रीलाई भने त पटक पटक, संविधान संशोधन योग्य दस्तावेज हो, संविधान संशोधन गर्नको निम्ति एउटा कमिटी बनाइदिनुहोस् तपाईँले, त्यो चाहिँ त्यसलाई चाहिँ सुझाव आयोग या समिति भन्नुहोस्, त्यसमा चाहिँ एउटा जुडिसियल माइन्ड भएको, न्यायिक मन भएका मान्छेको नेतृत्वमा गर्नुहोस्, न्यायिक क्षेत्रमा काम गर्नु
अब अहिले आएको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको संयोजकत्वमा एउटा संविधान संशोधन सुझाव आयोग गठन गर्ने भन्ने जुन खालको सहमति दुई दलबीच भएको छ।
है। त्यो सहमतिबाट संविधानलाई, संविधानको बेसिक स्ट्रक्चर भन्छ नि, फन्डामेन्टल स्ट्रक्चर, मौलिक आधारहरू बाहेक अरू चाहिँ चलाउन मिल्छ। व्यवस्थापिका सम्बन्धी कुरा चलाउन मिल्छ, न्यायपालिका सम्बन्धी कुरा चलाउन मिल्छ, कार्यपालिका सम्बन्धी कुरा चलाउन मिल्छ, तर के कुरा चलाउन मिल्दैन? सङ्घीयता सम्बन्धी, गणतन्त्र सम्बन्धी, धर्मनिरपेक्ष सम्बन्धी, समानुपातिक समावेशी सिद्धान्त सम्बन्धी। त्यो समावेशी समानुपातिक सिद्धान्त कति राख्ने, कसरी राख्ने कुरा होला, त्यसको मोडेल कसरी बनाउने भन्ने होला। नेतालाई मन परेका नेताका स्वास्नीहरू मात्रै चाहिँ नारीको कोटामा जाने बनाउने कि नेताले चुनाव हार्यो भने उसको श्रीमती नल्याइ नहुने बनाउने, यो चाहिँ कानुनले गाइड गर्ने कुरा हो। तर समानुपातिक समावेश त चाहियो नि, त्यसकारण यी चिजहरू बदलिँदैन।
अब यो गठबन्धन जसरी अगाडि बढ्दैछ, अब प्रधानमन्त्रीले राजीनामा नदिँदासम्म या विश्वासको मत लिएर असफल नहुँदासम्म त नयाँ सरकार नबन्ने भयो। यो केही समय त झन् अन्यल हुने भयो
यो केही समय कस्तो समस्या भयो भने यो सरकारले नयाँ काम गर्न पनि गाह्रो छ, अल्पमतमा परेको बाहिरबाट देखियो, कानुनले दस्तावेजले नदेख्न किन बाँकी छ, तर बाहिरबाट देखियो नि।
देखियो,
अब अल्पमतको सरकार बसिरहन मिल्दैन र यसले बस्यो भने पनि
काम हुँदैन।
राम्रा राम्रा चाहिँ डिसिजन गर्न मिल्दैन, थायी डिसिजनहरू गर्न मिल्दैन, गरिहाल्यो भने पनि कार्यान्वयन हुन गाह्रो छ। त्यसो भए हुनाले किन चाहिँ नि म फेस गर्छु भन्नुभयो, त्यो त अब प्रधानमन्त्रीले जान्ने कुरा भयो, मसँग बैठकले भन्यो होइन, त्यो अब उहाँहरूले
सिङ्गो माओवादीको पदाधिकारी बैठकले निर्णय गरौँ। यो केही समय हुँदाखेरि अलि अझै पनि जोगाउन सकिन्छ कि भन्ने हो कि
के गर्नु त्यो मलाई खै अब हो भने त थाहा छैन, तर त्यो दुईटा पार्टीले मिलेर स्टेटमेन्ट जारी गरिसकेको अवस्थामा त्यो सम्भावना कति होला है।
सम्भावना छैन, गाह्रो छ,
त्यस कारणले कि चाहिँ नि अब प्रधानमन्त्रीले के देख्नु पर्यो, यो चाहिँ फर्जी कुरा हो, बनावटी कुरा हो भन्न सक्नु पर्यो। त्यो भन्न सक्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन, किन म त्यति अध्ययन त गरेको छैन।
छैन।
तर प्रधानमन्त्रीले नयाँ काम गर्न सक्ने परिस्थिति अब हुँदैन, किन संसद पनि चलिराखेको छ होइन, संसदमै त्यो कुराहरू उठ्छ।
संसदमा उठ्छ, संसद त चल्ने अवस्था पनि नहुन सक्छ।
अब संसद अधिवेशन स्थगित गर्न पनि केही काम बाँकी होलान्, बजेटकै काम केही बाँकी होलान् जस्तो लाग्छ मलाई, विभिन्न विनियोजन विधेयकहरू के के होलान् होइन, त्यो सबै
यो 30 दिनसम्म जानुपर्छ, जान्छ भन्ने त हुँदैन नि। विश्वासको मत लिँदा 30 दिनभित्र भन्ने त हुन्छ, तर त्योभन्दा अगाडि,
सकिन्छ, भोलि नै विश्वासको मत लिन नै सकिन्छ नि।
तर भोलि नै लिनुपर्ने भएको भए त उहाँले राजीनामा दिइहाल्नुहुन्थ्यो।
अनि कुन कुन दिनबाट गणना हुन्छ भने एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिए भन्छ नि,
लिएको दिनदेखि गणना हुन्छ,
त्यसरी फिर्ता लिएपछि 30 दिनभित्र उहाँले चाहिँ नि विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन्न भन्न पाइन्न। यसलाई हामीले कोशीको मुद्दामा अस्ति भर्खर एउटा फैसला गरायो, सर्वोच्चले गर्यो, किनकि त्यहाँको चाहिँ नि सरकार
त्यो त नजिर भइ नै सक्यो।
अब त्यो नजिर भन्दा नि हामीले गरे व्याख्या त्यही थियो। त्यसो भए हुनाले प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म सत्तामा लिप्सा छ प्रधानमन्त्रीको भन्ने देखिँदैन थियो। उहाँले सहमति गरेको बेला नि ट्याक्कै राजीनामा दिने, अप्ठ्यारो पऱ्यो नि उसमा रुक्माङ्गद कटुवालमा, त्यो बेला नि राजीनामा दिने गर्नुभयो नि।
कटवाल प्रकरणमा।
रुक्माङ्गद कटुवालको बेलामा राजीनामा दिनुपर्ने परिस्थिति थियो, तर अहिले राजीनामा दिनु पर्दैन किनभने चाहिँ मैले बुझाएको छैन। नबुझाएको कुरा कसरी भन्ने
अब यो गठबन्धन जसरी परिवर्तन भइरहने राजनीतिक असक्षमता भन्नुभयो नि, त्यसको असर त मुलुकलाई परि नै रह्यो। अब कुन बेला कुन सरकार कतिखेर बन्छ भन्ने भएपछि काम पनि त्यही अनुसारको नहुने भयो। एउटा काम अब एउटा वेमा गइरहेको हुन्छ, अब करिब करिब 4-5 महिना मन्त्रीहरूले अध्ययन गरेर अब काम गरौँ भन्ने भइरहेको हुन्छ, त्यसपछि फेरि सरकार चेन्ज हुन्छ। अब यो गठबन्धन पनि कहिलेसम्म भन्ने छ, आलो पालो भन्ने त छँदैछ। अब त आलो पालो कुरो कार्यान्वयन हुने पाटो त पछाडिको कुरा भयो, तर त्यो आलो पालो त्यहाँसम्म जान्छ कि जान्न भन्ने पनि छ। यही सरकार भन्दा पनि यो सरकार प्रचण्डको नेतृत्व सरकार 5 वर्ष पनि पुरा 5 वर्ष भनेको जति कार्यकाल छ त्यहाँसम्म पनि जान सक्छ भनेर एमाले नेताहरूले पनि भन्ने गरेका थिए, तर
होइन, हामीलाई सोद्धा नेताले त्यही भन्थे, अनि हामीले तपाईँ कहाँ आएर भन्ने त्यही हो नि। नेताले नै झुट बोले, नेताले नै थाहा पाएनन्, नेताले नै अन्दाज गर्न सकेनन् भने के गर्ने? यो त प्रचण्डलाई ओलीले भनेकै थियो होला। उहाँहरू दुईजनाको बिचमा सहमति हुँदा पालो पालो गर्ने, त्यतिकोमा प्रधानमन्त्री बन्ने, अब यो चाहिँ जान्छ भनेर उहाँले भनेपछि होइन, मैले त सोधेको थिएँ यो गठबन्धन के हुन्छ त, यो अब चाहिँ चुनावसम्म जान्छ
चुनाव जान्छ।
होइन। अब त्यो कुरालाई होइन प्रधानमन्त्रीले भनेको कुरा पत्याउँदैन, ओलीजीले भनेको कुरा पत्याउँदैन भन्ने कुरा त आएन। त्यसकारण हाम्रो नेताहरूको राजनैतिक नैतिकता अभाव हो। षड्यन्त्र र तिगडमले शासन चलाउने भए यो कार्य जनता र देशको निम्ति हितकर छैन, यति कुरा त भन्न सक्ने भइयो।
यो राजनीतिक नैतिकता नेताहरूमै नभएपछि कसकोमा हुने? राजनीति भनेको मिउ हो नि, त्यो मिउमै नैतिकता नभएपछि अरू कहाँ रहन्छ?
अब यो दुईटा दललाई त मैले उहिलेदेखि देखेको, यिनीहरू यस्तै यस्तै थिए। माओवादी चाहिँ अलिकति हुन्छ कि भनेको, माओवादीमा चाहिँ लठैतै लठैतहरूमा फुलेको फुल जस्तो भएछन् प्रचण्ड। त्यो अरूसँग कुनै प्रकारको अडानको कुरा, इमानको कुरै छैन। इमानको कुरा भनेको के भने तपाईँले आज यहाँ बसिराख्नु भएको छ नि, यो हैसियत तपाईँले कुन आधारमा प्राप्त गर्नु भने पारदर्शिता चाहिँदैन हो। त्यसो भए हुनाले अब सम्पत्ति विवरण पेस गरेन भन्यो भने के गर्छ हाम्रो पार्टीका नेताले? के पनि छैन, शून्य भन्छ। शून्य भयो भने नेपालको सबभन्दा धेरै धनी, ठुलो एक नम्बरको धनी को रे? विनोद चौधरी।
विनोद चौधरी।
विनोद चौधरीको लाइफ स्टाइल र उहाँको लाइफ स्टाइल उस्तै छ। बरु विनोद चौधरी कहिलेकाहीँ चुनावको बेलामा पानीपुरी खाएर ठेलामा बसिरहेको देखिन्छ, त हाम्रा त त्यति पनि देखिँदैन। विनोद चौधरी किन एक नम्बर धनी हुनुभयो? उहाँ व्यवसायी हो, उद्यमी हो, उहाँ ट्याक्सेबल हो। यी सबै कुराले हेर्दा फटै गरे जस्तो भयो नि,
राजनीतिक दल र राजनीतिक दलका नेताहरू इमान्दार भएनन्,
भएन। अब यसको निम्ति ठुलै आन्दोलन चाहिन्छ।
फेरि विद्रोह आवश्यक हो जसरी भन्ने गरेका छन् नि अहिले।
जस्तो चिनमा माओ सेतुङले कल्चरल रेभोल्युसन सफल गर्न सक्नु भएन, त्यस भएर चिन कोर कम्युनिस्टबाट पछाडि हट्यो।
अब
रुसमा क्रुश्चेभहरू सहित चाहिँ आए र त्यहाँको कम्युनिस्ट पार्टी मण्डलीकरण भयो। यहाँ पनि त्यही भइरहेछ, नाम मात्रकै कम्युनिस्ट
त्यही त नाम मात्रका कम्युनिस्ट भए, परिवर्तन गर्नका लागि सङ्घर्ष, त्याग, जेल जीवन गरेर पनि आए, तर त्यो जनतालाई परिवर्तनको अनुभूति दिने खालको केही काम भएन।
भएन। त्यस कारण हामी पनि गफ गर्दा, यो टक सो गर्दा पनि के गर्छौँ, आज डे टु डे कुरा गर्छौँ।
हजुर,
यहाँ सिद्धान्तका कुरा छैन, यहाँ नीतिका कुरा छैन।
यहाँ धर्मनीति, समाजनीति, अर्थनीति, राजनीतिका कुरा छैन, होइन? त्यस कारणले त्यो कुरो कहाँ हुन्छ त? राजनीति वृत्तमा नभए त्यो कुरो कहाँ हुन्छ त? कुरा गर्छन्, अहिले कुरो गर्दैनन्। त्यसो भए हुनाले समस्या त्यही नै हो। त्यो समस्या समाधान गर्नको निम्ति राजनीतिक नेता निष्पक्ष सक्रियताको अभ्यास गर्नु पर्यो। मान्छे सक्रिय भएर हुँदैन, काम छैन, निष्पक्ष हुनु पर्यो। मान्छे निष्पक्ष भएर मात्रै काम छैन, सक्रिय हुनु पर्यो। कोही मान्छे निष्क्रिय छन्, सक्रिय छैनन्। कोही मान्छे निष्पक्ष छन्, सक्रिय छैनन्। कोही मान्छे सक्रिय छन्, निष्पक्ष छैनन्। सबै मान्छे आधा आधा भयो, पुरा मान्छे भएन। यो दृष्टिकोणलाई कसरी कुरा गर्ने? मलाई आजभन्दा 15 दिन अगाडि एकजना व्यापारीले यो असार महिनासम्म हो प्रचण्ड रहने, त्यसपछि चाहिँ नि अर्को सरकार आउँछ अनि त्यो बेला गरौँला नि भन्यो। मेरो क्लाइन्ट हो त्यो। म तङ खाएँ आज, हिजो आज बेलुका दङ, बिहान दङ खाएँ। उसले भने
मैले वैशाख 1 गते एकजना ज्योतिष आचार्यसँग कुरा गरेका थिएँ। ती ज्योतिष आचार्यले के भन्नुभएको थियो भने यो प्रचण्ड नेतृत्वको अहिलेको गठबन्धन असार 24 भन्दा उता जाँदैन, ठ्याक्कै डेटै भन्नुभएको थियो। अनि यहाँले पनि भन्नुभयो ठ्याक्क यो यस्तो कस्तो मिल्दो रहेछ यो सबै,
भनेपछि यो काहीँ होइन, यो ज्योतिषीले ठ्याक्क थाहा पाएर भने यत्र अरबमा खरब के अरे खरबौँ खरब मान्छेकोमा त्यसले उनले नि भन्न सक्ने कुरा होइन। यो त तपाईँले भनेको कुरा, यो काहीँ केही षड्यन्त्र भइरहेको थियो।
त्यो थाहा भयो। त्यो षड्यन्त्र पनि यो षड्यन्त्र पनि नि यो जेठ 18 यता यो समीकरण चेन्ज गर्ने बारेमा भित्री रूपमा असाध्यै गृह कार्य भइरहेको थियो।
यो जोगी बनेर हिँडेछन् नि, जोगी बनेर। अब मैले सुने हाम्रो चाहिँ के अरे एमालेको महासचिव खटिराख्नु भएको थियो,
शङ्कर पोखरेल
अनि यतापट्टि हाम्रो रमेश लेखकजी पनि खटिराख्नु भएको थियो, उहाँहरू लागिराख्नु भएको थियो भन्ने कुरो बाहिर बाहिर सुनिन्थ्यो।
त्यति कुरो पनि प्रधानमन्त्री त्यो ठाउँ बसेको मान्छेले थाहा पाउनु भएन कि थाहा पाएर पनि गर्नु भएन, पत्याउनु भएन,
अब मैले गएर सोधेँ भन्दा त उहाँले चाहिँ अब मनले के गर्नु उहाँले जान्नु होला, तर मलाई दोहोऱ्याएर बोलाउनु भएन।
त्यति सूचना दिँदा पनि
मैले चाहिँ नि उहाँको सचिवालयलाई मैले प्रधानमन्त्री भेट्न जरुरी छ भन्दा बोलाइएन। अब मैले मरिमरि उत्पातै गरेर त किन जान्थेँ र?
जाने कुरा पनि भएन।
मलाई के थाहा थियो भने गैर पोलिटिसियनहरू, गैर नेपालीहरू र विभिन्न प्रकारका चाहिँ नि कालाबजारी र तस्करहरू, अझ एजेन्ट भन्छौँ नि हामी, उद्योग धन्दा के पनि नहुने मान्छे चाहिँ अरबपति हुने, कसरी हुन्छ त्यो?
अब छ नि काला बजारिया र गैर पोलिटिसियनहरूले पनि त्यो ठाउँ त्यो प्रधानमन्त्री पदलाई घेरा गरे, घेराबन्दी गरे,
त्यहाँ बसेर गरिराखे। मैले अघि तपाईँलाई भनिनँ, जन्मसिद्ध शत्रुहरू र अहिलेका विभिन्न प्रकारका चाहिँ नि अवकाश प्राप्तहरू बसेर छलफल गरिरहन्थे।
छलफल गरेर चेन्ज गर्ने तहमा पुर्याए। अब चेन्ज त गर्ने ल सत्ता गठबन्धन परिवर्तन हुने एउटा
उनीहरूको उद्देश्य एउटै हो, माओवादी मात्रै हटाइदिने हो।
अरू केही होइन।
किन यो चेन्ज सबै माओवादीले ल्यायो।
त्यसपछि
अब संविधान पनि माओवादीको रङ अलिअलि छ, पुरा त छैन, कम्प्लिट त छैन। अब त्यहाँबाट त्यो माओवादी माओवादी रङ आउने जति झिक्न कति सकिन्छ? अब डर चाहिँ उनीहरूलाई के छ भन्दा सङ्घीयता चलाउँ, सङ्घीयता प्रेमी धेरै छन् अहिले, गणतन्त्र चलाउँ, गणतन्त्र प्रेमी धेरै छन् अहिले, यस्ता कुरा त चलाउन सक्दैनन्। अनि त्यस भएर उनीहरू पनि भन्छन् यो चिज नचलाउने गरी 47 सालको संविधानमा जे छ त्यही गरौँ न भन्ने खालका भन्ने। अन्त के हुने भयो? 47मा जाने भयो। 47 गएपछि माओवादी के हुने भयो? माओवादीको काम के त? माओवादीको जनयुद्धको जस्टिफाई कसरी हुने भयो? यो काममा हाम्रो पार्टीभित्रै थुप्रै मान्छे थिए नि त प्रयोग गर्न सक्ने,
तर प्रयोग भएन, गरिएन।
ती मान्छे निस्के। अहिले मैले भने नि तपाईँलाई आज एउटा कुरा नि भनौँ, केन्द्रीय समितिका सदस्यहरूमध्ये 90% सदस्यलाई यो मतलब छैन, सरकार ढल्यो कि सरकार बन्यो।
रुलिङ पार्टीको केन्द्रीय सदस्य, बरु ढल्यो भने आनन्दै भयो भने जस्तो गर्ने छन्। किन बनाइयो त्यो? मैले भने नि, ओलीजीले मलाई 74को चुनावमा आफ्नो गएको प्लेनमा राखेर घरमा लगेर 13वटा आमसभा गराउनु भयो झापामा। उहाँलाई नि चुनाव हार्छु भन्ने रहेछ नि, नत्र किन लानुभयो? मेरो के थियो त्यहाँ? भाषण गर्न लैजानु भएको छ। मैले 13वटा आमसभामा भाषण गरेँ। त्यो बेला नेकपा बनिसकेका थिएन,
हजुर, बन्ने तयारीमा थियो, जे होस् चुनाव मिलेर जानुभएको थियो,
तयारीमा थियो, भित्रभित्रै कुरा चलेको हो। भनेपछि त्यो बेलामा उहाँले त्यसो गर्नुभयो, के पनि क्षमता नभए गर्नुहुन्थ्यो होला त, किन लाने? फेरि सँगसँगै ल्याउनु भयो 7 दिनपछि, र एयरपोर्टबाट हामी छुट्टियौँ। ल 7 दिने सहकार्य भएको छ, यसलाई दिगो राख्नुपर्छ भनेर। मेरो कहिले टुट्यो? दिगै थियो। जब संविधान के अरे संसद विघटन गर्नुभयो त्यसपछि मैले उहाँको विघटनकारी धुन्धकारी काम हो यो भन्ने
त्यसपछि टुट्यो। अब छ नि ल गठबन्धन चेन्ज भयो, यो गठबन्धन चेन्ज भएपछि पनि यो मुलुकलाई साँच्चै परिवर्तन गर्ने गरी केही जनताका लागि गरौँ भन्ने उद्देश्यका साथ जान्छ त? जाने सम्भावना छ?
जाँदैन।
जाँदैन,
यो त कम्प्लिटली रियाक्सनरी गठबन्धन हो।
यो काम छैन,
यसमा एउटै समस्या छ, यी दुईटा कति टिक्छन् भन्ने चाहिँ छ। यिनीहरू के अरे विदेशीको करबलले केही महिना केही समय त टिक्लान्, नत्र यी त जे यिनीहरूको स्वार्थ एउटै, करप्सनलाई छोप्ने कसरी,
तर धेरै टेक्दैनन्। अहिले यो मेन कुरो यहाँले भनिरहनु भएको छ नि, करप्सनमा परिन्छ र त्यो कारबाहीमा परिन्छ भन्ने उद्देश्यले त्यो छोप्नका लागि नै हो यो बनेको, त्यति नै हो, अरू केही होइन।
यति नै हो, त्यति नै हो। अब यी नयाँ बनेका हाम्रा पार्टीका मान्छेले नि करप्सन गरे होलान्, त्यो त अब मसँग संयन्त्र छैन, मैले जान्ने कुरो भएन। सबै पार्टी करप्टेड बढी भए।
यो सबै पार्टी करप्टेड भएपछि त्यही भएर मान्छेले विकल्प खोज्न थालेको हो।
अब कुरा के हो भने पार्टीमा इमान्दार मान्छे पनि छन् सबै पार्टीमा, तर तिनीहरूको वर्चस्व छैन।
इमान्दारहरू छायामा छन्।
किन? तिनीहरू चाहिँ नि प्रभाव पार्न सक्दैन। त हिजो नै यो गठबन्धन बनाउनलाई एउटा ठुलो विवादग्रस्त के अरे चाहिँ नि धनाढ्य कहाँ बसेको छ नि त मिटिङ, तपाईँहरूले भने हो, मतलब मिडियाले
हो,
भनेपछि उसको
स्वार्थ त त्यहाँ छ।
छ त्यहाँ त
त्यसो यो गठबन्धन देश हितका लागि, जनताको लागि नभएर सत्ता स्वार्थ र भ्रष्टाचार छोप्नका लागि हो भन्ने रह्यो।
बनेको होइन र भ्रष्टाचार छोप्नको निम्ति त्यही हो।
हुन्छ, यहाँले व्यस्तताका बीच पनि समय दिएर अहिलेको परिस्थितिमा महत्त्वपूर्ण विश्लेषण गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि टङ्कजी लगायत यो टिमलाई र सबै दर्शकहरूलाई मेरो कुरा राख्ने सुन्नाउने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, नेकपा माओवादीका केन्द्रीय सदस्य समेत रहनुभएका रामनारायण बिडारी। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।